ॐ रागादिरोगान् सततानुषक्तान् शेषकाय प्रश्रितान् शेषान् औत्सुक्यमोहारतिदाञ्जदाना यो पूर्ववैद्याय नमोऽस्तु तस्मै, यो पूर्ववैद्याय नमोऽस्तु तस्मै। हामीले अघिल्लो क्लासमा अष्टाङ्ग हृदयको पाँचौं अध्याय द्रवद्रव्य विज्ञानीय अध्यायको चाहिँ जलवर्ग र त्यसपछि क्षीरवर्गकोमा चाहिँ हामीले विभिन्न जीवहरूको क्षीरको गुणको बारेमा चाहिँ चर्चा गरेका थियौँ। अनि त्यस्तै गरेर चाहिँ गोदुग्ध, महिषदुग्ध, अजा, उष्ट्र, स्त्री, हस्तिनी आदि दुधहरूको चाहिँ गुणको बारेमा चर्चा गरिसकेपछि चाहिँ अब हामी अतिश्रित दुध अथवा धारोष्ण दुधको कन्टेक्स्टमा चाहिँ पुगेको छौँ। श्लोक नम्बर 29बाट स्टार्ट हुन्छ आज। र यहाँ चाहिँ भनिएको छ, भवेत गरियो अतिश्रितम धारोष्णम अमृतोपमम भनेको चाहिँ भवेत गरियो अतिश्रितम भनेको श्रित भन्नाले चाहिँ यहाँ जुन पनि बोइल गरेर पकाइएको पकाउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ श्रितम भनेर अथवा क्वाथ भनेर पनि बुझ्छौँ हामीले। अब यहाँ चाहिँ भवेत गरियो भनेको चाहिँ कम्पेरिटिभली अलिक बढी गुरु अथवा गरियो भनेको चाहिँ गुरु अर्थमा चाहिँ बुझ्छौँ। जुन दुध चाहिँ धेरै मात्रामा पकाइएको छ त्यो चाहिँ बढी गुरु हुन्छ। र अर्को कन्टेक्स्टमा चाहिँ के भनेको छ, धारो उष्णम अमृतोपमम भनेको चाहिँ धारोष्ण दुध जुन चाहिँ त्यो दुने थुन हुन्छ, थुनबाट सिधै सेवन गरिएको दुध जो हुन्छ त्यसलाई चाहिँ अमृत उपमम भनेको अमृतसँग चाहिँ तुलना गरिएको छ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ भनिएको छ, अतिशयन क्वथितम कवल भोज्यमिव सञ्जातम गरियो गुरुतरम भवेत् भन्नाले अतिशयन भनेको चाहिँ धेरै मात्रामा, क्वथितम भनेको पकाइएको अथवा बोइल गरिएको चाहिँ जुन दुध हुन्छ त्यो चाहिँ कवल भोज्यमिव भनेको चाहिँ जुन कवल मुखबाट भोज्यमिव सेवन गरिएको अथवा खाइएको, सञ्जाततम भनेको त्यसरी खाइएको उत्पत्ति भएको भनेर बुझिन्छ। गरियो गुरुतरम भवेत्। अब यहाँ चाहिँ गुरुतरम भनेको चाहिँ गुरु तर तर भनेको चाहिँ अलिक बढी गुरु हुन्छ भनेको, बढी मात्रामा हामीले दुध पकाएको हुन्छौँ भने चाहिँ त्यो दुधको गुण चाहिँ जुन नर्मल दुधको नेचुरल उसको क्वालिटी के हुन्छ, गुरु नै हुन्छ, तर पकाइसकेपछि चाहिँ त्यो दुध अझै बढी गुरु हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अनि त्यसपछि खरनादेनोक्तम शान निर्जलम श्रीतम दुई त्रि चतुरष्टम शेषितम भनेको चाहिँ यहाँ खरनादेनोक्तम भनेको चाहिँ अब खर अलि रुखो तरिकाले भनिएको अथवा बताइएको छ कि स्यान निर्जलम भनेको बिना पानी मिसाइएको जुन दुध छ त्यसलाई चाहिँ बोइल गरेर 2 भाग, 3 भाग, चतुर्भाग अथवा अष्टम भाग चाहिँ शेष भनेको बचुन्जेलसम्म चाहिँ हामीले त्यसलाई उमालेको छौँ। त्यस्तो कन्डिसनमा चाहिँ यथा श्रित तमम सारम गुरम गुरु बल्य तमम पय भनेको चाहिँ त्यस्तो प्रकारले चाहिँ हामीले पकाएको छौँ भने त्यो चाहिँ क्रमशः रूपमा चाहिँ बढी गुरु हुँदै जान्छ भनेको। सारो भनेको चाहिँ जुन बचेको भाग छ बोइल गर्यो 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 अनि त्यसपछि यहाँ भनेको छ 2 भाग अथवा 3 भाग, 3 भाग अथवा चाहिँ चतुर्भाग अथवा चाहिँ आठौँ भाग चाहिँ हामीले बच्ने गरी त्यसरी पकाएको दुध छ भने चाहिँ जति जति हामीले थोरै मात्रा बस्ने गरी पकायौँ भनेको चाहिँ जति बढी पकायो त्यति चाहिँ दुध अझ बढी गुरु हुँदै जान्छ र गुरु हुनु सँगसँगै चाहिँ बल्यतमम भनेको अझै बढी बलवान हुँदै जान्छ भनेको चाहिँ कम्पेयर टु आधा भाग बचुन्जेलसम्म हामीले जति बोइल गरेका छौँ त्यसको कम्पेरिजनमा चाहिँ अष्टम भाग मात्रै बचुन्जेलसम्म हामीले जुन बढी पकाएको दुध छौँ त्यो चाहिँ बढी गुरु हुन्छ अथवा बढी बल्यकर पनि हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ यति। अब सुश्रुते च उक्तम भनेको चाहिँ आचार्य सुश्रुतले पनि भन्नुभएको छ कि यसै सन्दर्भमा शीत शीतम तु पित्तघ्नम शीतो उष्णम कफवातजित भनेको चाहिँ शीत शीतम भनेको शीत पकाइयो, बोइल गरियो दुधलाई, अनि बोइल गरेर चाहिँ त्यसलाई ठन्डाइसकेपछि अथवा चाहिँ बोइल गरेर चिसो भएको दुध चाहिँ पित्तघ्न भनेको पित्तलाई शमन गर्ने खालको हुन्छ भने शीतो उष्णम भनेको चाहिँ बोइल गर्यो र बोइल गरेपछि त्यसलाई चाहिँ उष्ण अथवा तातो रहँदा नै हामीले सेवन गर्यौँ भने चाहिँ त्यो कस्तो हुन्छ, त्यो कफ र वातलाई चाहिँ जित गर्ने अथवा कफ वात जुन दोष हुन्छ यसलाई चाहिँ शमन गर्ने खालको नेचरको हुन्छ। त्यसपछि त्यजेद विवर्णम ग्रथितम विगन्धम विषरम पटु भनेको चाहिँ हामीले जुन विवर्ण भनेको दुधको जुन प्राकृत वर्ण हुन्छ भन्नाले सेतो भन्दा चाहिँ अन्य कुनै कलर छ दुधको, पितो खालको अथवा पहेँलो खालको अथवा अन्य कुनै वर्णको छ, विवर्ण भएको छ भने ग्रथितम भनेको चाहिँ अलिक थेग्रिने टाइपको भनौँ कि जमेको जस्तो न क्लट जस्तो जुन हुन्छ त्यस्तो किसिमको। र विगन्धम भनेको चाहिँ जुन दुधको नेचुरल गन्ध हुन्छ, अलि मधुर खालको गन्ध, त्यो छैन, अरू अन्य नै कुनै गन्ध छ, विगन्ध छ भने चाहिँ, अथवा चाहिँ विरसम भनेको चाहिँ दुधको सामान्य रस जुन मधुर रस हुन्छ त्यो बाहेक अन्य कुनै रस छ अथवा पटु छ भनेको अलिक तिखो खाले छ भने यस्तो किसिमको दुधहरूलाई चाहिँ हामीले अत्यज भनेको चाहिँ त्याग गर्नुपर्छ अथवा सेवन गर्नु हुँदैन भन्ने बुझिन्छ। अनि त्यसपछि रक्त पित्तम प्रशमनी वृष्य सन्तानिका गुरु। अब दुध, यस्तो दुध चाहिँ के हुन्छ त, रक्तपित्त प्रशमन, रक्तपित्तलाई चाहिँ शमन गर्ने खाले हुन्छ। वृष्या भनेको एफ्रोडिसिएक क्वालिटी हुन्छ। सन्तानिका भनेको चाहिँ अब सन्तान कर अथवा चाहिँ यसलाई एज अ फर्टिलिटी इन्ड्युस गर्ने खालको पनि भनेर बुझ्न सकिन्छ इति। त्यसपछि खरनादेनोक्तम, अब अर्को पनि भनिएको छ कि धारोष्णात् सर्वश क्षीराच्छितम गुरुतरम भवेत् इति भनेको चाहिँ धारोष्ण सर्वश क्षीराच्छितम गुरुतरम भवेत्। धारोष्ण दुध भनेको कस्तो हो त भन्दाखेरि क्षीराच्छितम भनेको क्षीर दुध भइहाल्यो, दुधको सिनोनिम क्षीर हो। आच्छित भनेको चाहिँ स्ट्रिम अथवा चाहिँ जुन धारा, हाम्रो ट्यापको जुन एउटा स्ट्रिम हुन्छ त्यस्तै स्ट्रिम थुनबाट आउने जुन हुन्छ नि धारा, हो त्यो भन्न खोजेको। अनि गुरुतरम भवेत्। अब धारोष्ण दुध पनि गुरु नै हुन्छ, तर माथि जुन शीत बढी बोइल गरेर बनाउने जुन 2 भाग 3 भाग चतुर्भागवाला जुन कन्टेक्स्ट आएको थियो त्यसमा चाहिँ शीत तमम भनेको थियो। भन्नाले गुरु त दुध नेचुरली गुरु नै हुन्छ, तर हामीले दुधलाई चाहिँ धेरै पकायौँ, धेरै बढी पकाएको दुध चाहिँ बढी मात्रामा गुरु हुन्छ। तर र तम भनेर भनेको चाहिँ यहाँ गुरु त गुरु, तर तम, तर भन्नाले चाहिँ अलि बढी गुरु, तम भनेको चाहिँ अलि एक्सेसिभली भनेको चाहिँ मोस्ट र एक्सट्रिममा गयो। धारोष्ण चाहिँ अलिक गुरु नै हुन्छ भने शीत गरेर धेरै अति शीतम अति शयन क्वथितम दुध चाहिँ कस्तो हुन्छ, तम भनेको अलिक बढी नै गुरु हुन्छ, पचाउनको लागि चाहिँ अलि हेभी हुन्छ भनेर भन्न खोजिएको। धारोष्णम अमृतोपमम निर्दोषत्वात् भनेको चाहिँ अब धारोष्ण दुधलाई किन अमृतसँग उपमा अथवा तुलना गरेको त भन्दाखेरि निर्दोषत्वात्, यसमा चाहिँ कुनै दोषहरू हुँदैन, त्यस कारणले चाहिँ धारोष्ण दुध जुन थुनबाट सिधै हामीले जुन सेवन गर्ने हुन्छ त्यस्तो दुधलाई चाहिँ अमृतसँग तुलना गर्नुको कारण त्यसमा कुनै पनि दोष हुँदैन भनेर चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ यसरी बताइयो। अब आयुर्वेद रसायन व्याख्यामा चाहिँ भनिएको छ अति पक्व क्षीर गुणान आह भवेद इति, अति पक्व क्षीर गुणान आह भवेदिति गरिय अपक्वाद गुरु।
अब यहाँ चाहिँ गरिय भनेको चाहिँ अपक्वाद गुरु, जुन गुरु बढी गुरु हुन्छ त्यसलाई चाहिँ गरिय अथवा चाहिँ पचाउनको लागि, पाचन गर्नको लागि चाहिँ गुरु हुने भावमा हामीले बुझ्छौँ। अति पाक गरेको जुन दुध हुन्छ त्यो चाहिँ बढी गुरु हुन्छ। त्यसपछि धारोष्ण गुणान आह धारोष्णम इति, धारोष्णम धारायाम उष्णम धारोष्णम यस्य मुखमेव पात्रम इति क्षीरम। अब यहाँ चाहिँ धारोष्ण दुधको चाहिँ व्याख्या कसरी गर्नुभएको छ भने धारोष्ण त्यस्तो खाले दुध हो अथवा धारोष्णलाई चाहिँ, धारोष्ण चाहिँ त्यसलाई भनिन्छ जुन जसमा चाहिँ मुख नै चाहिँ पात्र हुन्छ भनेको चाहिँ जुन थुनबाट कलेक्ट गर्दाखेरि सिधै हाम्रो मुखमा जाने भएर चाहिँ यसलाई हामीले धारोष्ण भनेर चाहिँ यो दुधलाई संज्ञा गरिएको हो। यहाँ चाहिँ अतिश्रितम भनेको बढी मात्रामा पकाएको दुध चाहिँ हेभी हुन्छ र त्यसपछि धारोष्ण जुन थुनबाट सिधै हामीले सेवन गरेको दुध चाहिँ अमृत को समान हुन्छ भनेर चाहिँ यहाँ मेन्सन गरियो। अब यसपछि हामी जान्छौँ अर्को श्लोक नम्बर 30, जसमा चाहिँ दहीको बारेमा यहाँ उल्लेख गरिएको छ। अम्लपाक रसम ग्राही गुरु उष्णम दधि वातजित। अब दधि चाहिँ कस्तो हो भन्दाखेरि अम्ल पाक रसम, दधिको रस पनि अम्ल हुन्छ र पाक अथवा विपाक पनि यसको अम्ल हुन्छ। ग्राही हुन्छ, ग्राही भन्नाले चाहिँ अलि स्तम्भनकारक अथवा चाहिँ कन्स्टिपेटिङ टाइपको हुन्छ। गुरु उष्णम भनेको गुरु हुन्छ अनि त्यसपछि उष्णम हुन्छ यसको गुण। त्यस्तै वातजित भनेको चाहिँ यसले वातलाई शमन गर्छ, शमन गर्ने खालको हुन्छ। त्यसपछि मेदः शुक्रबल श्लेष्म पित्तरक्त अग्निशोफकृत भनेको यसले चाहिँ मेदलाई, शुक्रलाई, बल, श्लेष्म अनि पित्त, रक्त, अग्नि, शोफ यिनीहरूलाई चाहिँ बनाउने खाले हुन्छ भनेको चाहिँ मेदकर हुन्छ, शुक्रकर हुन्छ, यिनीहरूलाई चाहिँ यी तत्त्वहरूलाई चाहिँ बनाउने खाले हुन्छ। त्यस्तै गरेर यहाँ शोफलाई पनि बनाउने खाले हुन्छ भनेर भनेको छ। शोफ अथवा चाहिँ इडेमा अथवा जुन सुन्निने भन्छौँ हामी। त्यसपछि रोचिष्णु भनेको चाहिँ रुचिकर हुन्छ दधि। त्यस्तै गरेर सस्तम अरुचौ भनेको चाहिँ अरुचिमा पनि फेरि यो चाहिँ प्रयोग हुन्छ अथवा चाहिँ लाभकारी हुन्छ। शीतके विषम ज्वरे भनेको चाहिँ जुन शीतको कारणले उत्पन्न भएको अथवा चाहिँ जुन विषम ज्वरमा चाहिँ शीतता एसोसिएटेड छ अथवा चाहिँ यसलाई। त्यसपछि पिनसे मूत्रकृच्छे च भनेको चाहिँ पिनसमा अनि मूत्रकृच्छमा अनि रुक्षम तु ग्रहणी गदे। अब यो रुक्षम तु ग्रहणी गदे भनेको चाहिँ ग्रहणी दोषमा त तर कस्तो कन्डिसनमा त रुक्ष कन्डिसनमा भनेको चाहिँ दधिलाई रुक्ष बनाइएको अथवा दधिको जुन स्नेहांश छ त्यसलाई निकालेर मात्रै चाहिँ ग्रहणी दोषमा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरेर नैवाध्या निशि नैवोष्णम वसन्तोष्ण शरत्सु न। अब यहाँ चाहिँ कुन कुन कन्डिसनमा चाहिँ हामीले दही खानु हुँदैन अथवा सेवनको लागि निषेध गरिएको कन्डिसनहरू भनिएको छ, जुन चाहिँ निशि अथवा रात्रिमा खानु मिल्दैन। त्यस्तै गरेर उष्ण भनेको उष्ण गरेर अथवा चाहिँ उष्ण कालमा चाहिँ सेवन गर्नु भएन दहीलाई। अनि त्यस्तै गरेर वसन्त ऋतुमा अनि उष्ण ऋतु अथवा चाहिँ ग्रीष्म ऋतुमा अनि त्यसपछि शरद ऋतुमा चाहिँ हामीले दहीको सेवन गर्न हुँदैन भनिएको छ। अब त्यस्तै गरेर नामुद्ग सुपम न क्षौद्रम तन्ना घृत शीतोपलम भनेको चाहिँ न अमुद्ग सुप भनेको बिना मुद्ग सुप अथवा चाहिँ मुङ दालको जुन सुप हुन्छ त्यो बिना अथवा चाहिँ क्षौद्र बिना, मह बिना अनि घृत अथवा सितोपला, सितोपला भन्नाले चाहिँ मिश्री, यिनीहरू बिना सेवन नगर्नु अथवा चाहिँ एक्लै दहीलाई चाहिँ सेवन नगर्नु भनेर भनिएको छ। न च अनामलकम भनेको चाहिँ आमलकी बिना पनि चाहिँ यसलाई सेवन नगर्नु।
अनि त्यस्तै गरेर नित्यम नो मन्द मन्यथा भनेको चाहिँ यसलाई दिनहुँ नित्य अथवा चाहिँ दिनदिनै पनि यसलाई चाहिँ सेवन गर्नु हुँदैन। अनि त्यस्तै गरेर ज्वराश्रिक पित्त विसर्प कुष्ठ पाण्डु भ्रम प्रदम भनेको चाहिँ यदि हामीले अन्यथा यिनी जुन निषेध गरिएका कन्डिसनहरू हामीलाई दिएको छ यसको चाहिँ हामीले पालना गरेनौँ अथवा दिनदिनै दही खायौँ अथवा दहीलाई चाहिँ एक्लै निक्लै खायौँ अथवा चाहिँ यसलाई उष्ण तताएर अथवा चाहिँ उष्णकालमा ग्रीष्ममा अथवा रात्रिमा हामीले यसलाई सेवन गऱ्यौँ भने के हुन्छ त, कालान्तरमा गएर यसले चाहिँ ज्वरो विकारको रूपमा ज्वरो उत्पन्न गर्न सक्छ, श्रिक पित्त अथवा चाहिँ रक्तपित्त रोग चाहिँ यसले उब्जाउन सक्छ अथवा चाहिँ विसर्प कुष्ठ जस्ता जति पनि चर्म रोगहरू छ यिनीहरू उब्जाउन सक्छ, पाण्डु गराउन सक्छ, भ्रम यिनीहरू चाहिँ प्रदम भनेको यिनीहरू चाहिँ गराउन सक्छ यसले भनेर चाहिँ भनियो। अब यसको व्याख्या सर्वाङ्ग सुन्दरीको व्याख्यामा चाहिँ भनिएको छ, अम्लो पाक रसौ यस्य तदेव भूतम दधि भवति भनेको चाहिँ दधि त्यस्तो हो जसमा चाहिँ अम्लपाक रसौ, रस पनि जसको अम्ल छ र जसको पाक अथवा चाहिँ विपाक पनि अम्ल छ हो, त्यस्तो प्रकारकोलाई चाहिँ हामीले दधि भनेर बुझ्छौँ अथवा दधि त्यस्तो हुन्छ। अनि त्यसपछि तथा ग्राही स्तम्भनम, अब यहाँ चाहिँ ग्राहीलाई चाहिँ हामीले स्तम्भनको अर्थमा बुझ्नुपर्छ अथवा चाहिँ जुन चाहिँ स्तम्भन कारक अथवा चाहिँ डायरिया लागेको छ त्यस्तो कन्डिसनमा स्तम्भन गराउन पर्यो, त्यस्तो कन्डिसनको लागि पनि युज गर्न सकियो दधि। अब त्यसपछि तथा च उक्तम भेदी तत्पिण्डी तान भावान सकृतादिना आदिन भिन्नति यत, भेदी तत्पिण्डिनान भावान सकृतादिनाम भनेको चाहिँ जुन पिण्ड रूपमा भएको सकृत छ अथवा चाहिँ जुन फिकस टाइट फिकसहरू हुन्छ तिनीहरूलाई चाहिँ भेदन गर्ने अथवा चाहिँ टुक्राउने खालको। अनि त्यस्तै गरेर विपरीतम मतो, त्यसको विपरीत मतमा चाहिँ ग्राही छ जुन चाहिँ स्तम्भन गर्ने खालको हुन्छ भनेको चाहिँ भेदी भन्ने एउटा टर्म छ जसले चाहिँ ऊ टुक्राउने खाले अथवा चाहिँ जुन बद्ध भएर बसेको मल हुन्छ त्यसलाई टुक्राउने काम गर्छ भने अर्कोतिर ग्राही भन्ने जुन हुन्छ ग्राही चाहिँ स्तम्भन गर्ने खालको हुन्छ अथवा बाँध्ने खालको हुन्छ भनेर चाहिँ भनिएको छ यति। अनि तथा गुरु उष्णम वातजिच्च भनेको चाहिँ जुन गुरु र उष्ण गुण छ भनेको वातको विपरीत तत्र लघु वृक्ष शीत छ जुन वातको गुणहरू छ त्यसको अपोजिट भयो, गुरु भयो, उष्ण भयो, जसले गर्दाखेरि चाहिँ वातलाई जित गर्छ दधिले। अनि मेद आदिनाम द्वन्द्व भनेको चाहिँ जुन यहाँ माथिको श्लोकमा भनिएको थियो मेदह अनि शुक्र आदि विभिन्न तत्त्वहरूलाई चाहिँ यसले बढाउने खाले हुन्छ दधि भनेर भनेको थियो, त्यो चाहिँ द्वन्द्व समास अथवा चाहिँ मेदा आदि सिमिलर क्वालिटी भएको चिजहरूलाई चाहिँ एउटैमा राखेर चाहिँ समासमा चाहिँ बाँधेको भएर चाहिँ त्यो द्वन्द्व अर्थमा चाहिँ हामीले बुझ्नु पर्छ। अनि त्यस्तै गरेर तान करोति यद देवम रोचत इति रोचिष्णु भनेको चाहिँ रोचिष्णु जुन टर्म माथि आएको थियो दधिको क्वालिटीमा त्यो भनेको चाहिँ जुन रुचिकर हुन्छ अथवा एपिटाइजिङ हुन्छ त्यसलाई चाहिँ रोचिष्णु भनेर बुझिन्छ। न रोचत एव केवलम भनेको यसले यो आफू रुचिकर मात्रै हुँदैन कि अरोचकम अपि व्यावर्त य इति षष्ठम अरुचौ भनेको चाहिँ अरुचि जुन एनोरेक्सिया कन्डिसन छ त्यसमा पनि चाहिँ यो सस्त अथवा चाहिँ बेनिफिसियल हुन्छ। आफू त रुचिकर छ अनि अरुचि जस्तो कन्डिसनमा पनि चाहिँ यसको सेवन गर्नाले चाहिँ त्यसलाई अरुचिलाई हटाउँछ यसले। अनि रोचनम हि घृतपुरादि न त्व अरुचि जयति भनेको चाहिँ घृतपुर जुन घिउ अथवा दुध र घिउबाट बनेका जति परिकारहरू छन् जस्तै खिर, मिठाई, मिष्टान्न आदि यिनीहरू चाहिँ के हुन्छन् रोचन भनेको यिनीहरू त मिठो हुन्छ, एपिटाइजिङ नै हुन्छ, तर चाहिँ अरुचि जय न जयति भनेको चाहिँ आफू त मिठो हुन्छन् तर अरुचिको कन्डिसनमा चाहिँ हामीले यसको सेवन गरेर अरुचि हट्दैन भन्न खोजेको। अरुचिलाई ट्रिट गर्ने खाले हुँदैन यिनीहरूको नेचर। अरुचिघ्नं च पटोलपत्रं तन् न रोचते तथा ह्यत्रैव पठिष्यति। अष्टाङ्ग हृदय सूत्र अध्याय 10। तिक्त स्वयं अरुचिष्णु अरुचिम इत्यादि भनेको चाहिँ यहाँ अब पटोलको एक्जाम्पल दिएको छ, जुन चाहिँ आफूमा तितो हुन्छ, तिक्त हुन्छ त्यो चाहिँ, तर आफू अरुचि भए पनि चाहिँ यसलाई चाहिँ अरुचिमा चाहिँ प्रयोग गरिन्छ अथवा चाहिँ अरुचिलाई चाहिँ यसले हटाउँछ भनेको। एकातिर छ घृतपुरा आदि जुन मिष्टान्न खानेकुराहरू छन् तिनीहरू आफू रुचिकर हुन्छ तर अरुचिमा चाहिँ त्यो हेल्प गर्दैन। तर पटोल चाहिँ यस्तो चिज छ जुन चाहिँ आफू अरुचि छ, रुचिकर हुँदैन, तितो हुन्छ, तर अरुचिमा चाहिँ यसले अरुचिलाई ट्रिट गर्न सक्छ। तर दधी चाहिँ यस्तो छ कि जो आफू रुचिष्ण पनि छ भनेको चाहिँ एपेटाइजिङ पनि छ, साथसाथै चाहिँ अरुचिवाला कन्डिसनमा पनि चाहिँ दधीको सेवन गर्दाखेरि चाहिँ अरुचिलाई चाहिँ यसले हटाउँछ भन्न खोजेको। अनि त्यसपछि रोचिष्णुत्वाद देव च वच व्यञ्जन परिवृत्तैर्मांसमण्डकादिभिरपि सुहितस्य अपि दधन्य अभिलाष उत्पद्यत एव। अत एव चैत आहारान्ते अव्यवहरन्ति भनेको चाहिँ रोचिष्णु नेचर भयो दहीको। अब यहाँ चाहिँ कस्तो कन्डिसन दिएको छ भने विभिन्न व्यञ्जनहरू चाहिँ छन्। अब जस्तै यहाँ चाहिँ मांस, मण्डक आदि भनेको चाहिँ यिनीहरूको प्रेजेन्समा पनि दही चाहिँ अभिलाषा हुन्छ मानिसलाई। अथवा चाहिँ यहाँ के भन्न खोजेको भन्दाखेरि जस्तै एउटा टेबलमा चाहिँ मांस अथवा चाहिँ विभिन्न मिष्टान्न खानेकुराहरू अथवा चाहिँ धेरै व्यञ्जनहरू पकाएर तयार पारिएको छ र त्यो खाइन्छ, हामीले खान्छौँ। अनि त्यसपछि त्यही टेबलमा चाहिँ एउटा कचौरामा दही राखिएको छ भने हामीले सबै खानेकुरा सेवन गरिसकेपछि पनि दही त्यहाँ छ भने चाहिँ हामी त्यसलाई मजाले खान सक्छौँ। दही चाहिँ त्यस्तो खालि रुचिकर हुन्छ जुन चाहिँ सजिलै गइन्छ, पेट भरे पनि मुख नभरेको भन्ने जस्तै दही चाहिँ त्यस्तो खाले रुचिष्णु हुन्छ। अनि शीतक इति विषम ज्वर विशेषम शीतकारित्वं तु वाते श्लेष्मणि तत्संसर्गे वा यद्यपि त्रितये सम्भवति तथा अपि वातजित वातज एव विषम ज्वरे दधि प्रयोज्यं संसर्गे वा वात उल्वणे भनेको चाहिँ अब यहाँ अर्को कन्डिसन आयो जुन शीत ज्वरमा चाहिँ प्रयोग गर्न मिल्छ शस्यते भनेर माथिको श्लोकमा दिएको छ। त्यसको एक्सप्लेनेसनमा यहाँ के भनेको छ भन्दाखेरि अब यो दधीलाई चाहिँ कस्तो कन्डिसनमा प्रयोग गर्ने त भन्दाखेरि जुन विषम ज्वरो चाहिँ शीतको कारण अथवा चाहिँ शीतको कारणले जुन भएको ज्वरो हुन्छ त्यस्तो कन्डिसनमा अथवा चाहिँ यहाँ अरू पनि के भनेको छ भन्दाखेरि वातज पित्तज कफज भन्नाले अरू वातज बाहेक अरू कुनै दोषजवाला ज्वरोमा पनि शीतको चाहिँ एसोसिएसन हुन सक्छ भनेको शीत ज्वरो केवल वातजवाला ज्वरोमा मात्रै प्रेजेन्ट नहुन सक्छ। तैपनि दधीलाई चाहिँ स्पेसल्ली कुन केसमा मात्रै प्रयोग गर्नु त भन्दाखेरि जुन ज्वरोमा चाहिँ वातको चाहिँ प्रधानता छ, यहाँ चाहिँ संसर्गे ज्वरे च उल्बनेवाला जुन भनेको छ, संसर्ग ज्वरो भनेको चाहिँ कम्बिनेसनमा हुने, तिनवटा दोषहरूको कम्बिनेसनमा भनेको आइदर वात कफवाला ज्वरो हुन सक्यो अथवा वात पित्तवाला अथवा पित्त कफवाला ज्वरो हुन सक्यो। संसर्ग ज्वरोमा पनि प्रयोग गर्न मिल्छ, तर एउटा कन्डिसनमा ओन्ली भनेको चाहिँ जसमा चाहिँ वात उल्बण भनेको वातको चाहिँ त्यहाँ आधिक्यता हुन पर्यो, त्यस्तो खाले ज्वरोमा मात्रै चाहिँ हामीले दधीको चाहिँ सेवन गर्न मिल्छ। किनकि अघि यहाँ माथि भनिसकेको छ दधी चाहिँ कस्तो नेचरको हुन्छ, वातजित भनेको चाहिँ यसको उष्ण र जुन गुरु नेचर हुन्छ वातको विपरीत, जसको कारणले चाहिँ यो वातजित हुन्छ। त्यही भएर चाहिँ हामीले वातजवाला कन्डिसनमा मात्रै चाहिँ दधीको चाहिँ प्रयोग गर्ने। दधीको प्रयोग पनि अब त्यो ज्वरोमा चाहिँ विभिन्न फर्मुलेसनको रूपमा चाहिँ सेवन गर्ने हो, जुन चाहिँ ज्वरो अध्यायमा नै उल्लेख गरेको छ विभिन्न फर्मुलेसनहरू। त्यसपछि तथा हि शीतज्वर एव उक्तम। अग्नि अनग्निकृतान स्वेदान स्वेदी भेषज भोजनम इति भनेको चाहिँ अब शीत ज्वरोमा त प्रयोग गरियो यो जुन दधि छ। अनि यहाँ चाहिँ अग्नि अनग्निकृतान स्वेदान स्वेदी भेषज भोजनम इति भनेको चाहिँ अब शीतक ज्वरो मा चाहिँ त्यसको चिकित्सामा चाहिँ के को प्रयोग गर्ने त भन्दाखेरि अग्नि अथवा अनग्नि जुन प्रकार स्वेदको प्रकारहरू हुन्छ, अग्निबाट अथवा चाहिँ अनग्निकृत स्वेदहरू हुन्छ, अथवा चाहिँ जुन चाहिँ भेषज भोजनम भनेको चाहिँ त्यस्तो औषधि अथवा खाना जसले चाहिँ स्वेद गराउँछ अथवा चाहिँ उष्ण भएकै कारणले चाहिँ स्वेद गराउने भयो हो, त्यस्तो भेषज भोजन अग्नि अनग्निकृत स्वेद गराउने खाले तिनीहरू चाहिँ केमा युज हुन्छ तथा हि शीतो ज्वरमा चाहिँ त्यस्तो खाले वस्तुहरू चाहिँ प्रयोग गरिन्छ चिकित्साको लागि, जसमा चाहिँ दधि पनि एउटा के भयो उपाय भयो, किनकि दधि चाहिँ उष्ण हुन्छ, त्यही भएर शीत ज्वरोमा चाहिँ यो शस्य त्यो उपयोगी हुने भयो। अब अर्को चाहिँ ननु यहाँ चाहिँ प्रश्न उठेको छ कि पीनसे सस्तम इति हाइलाइट एकचोटि गरिदेऊ त रोशन। कथमिव विशेषेणोक्तम यतश्चत्वार पीनसा वातपित्तकफ सन्निपातजा इति वक्ष्यन्ते भनेको चाहिँ अब पिनसमा पनि चाहिँ दधि लाभकारक हुन्छ भनेर माथिको श्लोकमा भनेको थियो। अब यो चाहिँ कसरी हो भनेर चाहिँ यहाँ प्रश्न उठेको छ। अनि यसमा चाहिँ यतश्चत्वारा भनेको पिनस चार प्रकारको जुन पिनास हुन्छ त्यसमा पनि के त भन्दाखेरि वातज जुन पिनास हुन्छ त्यसमा मात्रै प्रयोग गर्ने, वात पित्त कफ सन्निपात ती चार प्रकारको पिनास हुन्छ। तर यहाँ चाहिँ तत्र दध्नो वाताधिक एवं युक्तत्वं न शेषेषु भनेको चाहिँ वाताधिक जुन पिनास छ त्यसमा चाहिँ प्रयोग गर्ने हो, न शेषेषु भनेको अरूमा भनेको बाँकी जुन तीन प्रकारको पिनास छ त्यसमा चाहिँ होइन भन्न खोजेको। त्यसपछि अत्र सञ्चक्ष्महे परिपाकात पछि पिनसस्योपसन्ति भन्नाले चाहिँ वातज पिनासमा प्रयोग गरियो दधि। अब यसले चाहिँ पिनासमा के गर्दो रहेछ भन्दाखेरि जुन परिपाक भनिन्छ अथवा चाहिँ जुन सुपिरेसन फेज हुन्छ भन्नाले त्यो पाक भइसकेपछि त स्वतः त्यो डिजिज कन्डिसन चाहिँ क्योर हुँदै जाने हो। त्यही भएर चाहिँ यहाँ के हुन्छ फेरि दधीको चाहिँ उष्णवाला गुणको चाहिँ यहाँ कुरा आउँछ। फेरि पिनासमा जुन वातजवाला पिनास छ त्यसमा चाहिँ परिपाक गरेर अथवा चाहिँ पिनासलाई चाहिँ पाक गरेर चाहिँ दोषलाई अब त्यसले चाहिँ शान्ति गराउने भयो पिनास रोगमा चाहिँ। त्यसपछि परिपाक च दधि उष्णत्वाद, दधिको उष्ण गुणले गर्दाखेरि के हुन्छ, पिनासमा चाहिँ परिपाक त्यसले गराउँछ। अब यसपछि अथवा पूर्ववत सामान्यो युक्त अपि यत्र योग्यता यस्य वातिके तत्रैव तद उपकल्प्यताम् अनुक्तेष्वपि हि सामान्यो उपक्रमो वस्तु वशादि वस्तुवशाद विशेषेण विपरिणम इति भनेको चाहिँ जुन पूर्वमा बताइएको जुन सामान्य युक्ति छ भन्नाले चाहिँ दधिलाई वातजवाला कन्डिसनमा मात्रै युज गर्नु भनेर, प्रयोग गर्नु भनेर जुन भनिएको थियो त्यो चाहिँ सामान्य नियम भयो। तर फेरि वस्तु वशाद विशेषवे भनेको चाहिँ फेरि वस्तु विशेष अनुसार चाहिँ त्यस कन्डिसन चाहिँ फेरि फरक, त्यो जुन नियम हुन्छ त्यो चाहिँ बदलिन सक्छ भनेर पनि भनिएको छ। तथा ह्य अत्रैव उपरिष्टा दुग्ध कर्मसु व्यतीतम। जस्तै यहाँ चाहिँ हामीले अघिल्लो प्रकरणमा जुन दुधको गुणहरूको बारेमा चर्चा गरेको थियौँ त्यो वाला कन्टेक्स्ट फेरि यहाँ जोडिएको छ। भनिएको छ कि श्रम भ्रम मदा अलक्ष्मी श्वासकाश अति त्रिट क्षुध जीर्ण ज्वरम मूत्रकृक्षम रक्तपित्तम च नाशयत भनेको चाहिँ दुधले चाहिँ जति पनि श्रम छ, थकानहरू छ, भ्रम, मद, अलक्ष्मी, श्वासकाश, श्वास अनि काश अनि त्रिट अथवा चाहिँ तृष्णा अनि छुट क्षुधा अथवा जीर्ण ज्वर, मूत्रकृक्ष, रक्तपित्त नाश गर्ने खालको हुन्छ। दुधको कर्मसु, दुधको चाहिँ कर्म यस्तो खाले हुन्छ भनेर भनिएको छ। फेरि अर्को के छ, इति न च सर्वेष्वेव काश श्वास कृच्छ्रा अश्रपित्तेषु पयः कार्मुकम इति तथा ग्रहणी रोगे तु तद्रुक्षम शस्तम। अब यहाँ चाहिँ न च सर्वेष्व वेव भनेको चाहिँ जुन दुधको कार्मुकता केमा छ, श्रम भ्रम आदि जति पनि डिजिज कन्डिसनहरू छ तिनीहरूलाई नाश गर्ने खाले छ। तर पनि न च सर्वेष्वेव भनेको चाहिँ सबै प्रकारको फेरि जति पनि बताइएका रोगहरू छ, जस्तै सबै प्रकारको कास, श्वास अथवा कृच्छ्र अथवा चाहिँ रक्तपित्त, यिनीहरूमा चाहिँ जेनरली चाहिँ यसले काम गर्दैन भन्न खोजेको भन्नाले इन जेनरल श्वासकाशमा चाहिँ दुधलाई प्रयोग गर्न मिल्यो त्यसको ट्रिटमेन्टको रूपमा। तर फेरि कासको पनि त टाइप छ, श्वासको पनि त टाइप छ, वातज पित्तज आदि गरेर तिनीहरू फेरि सबैमा चाहिँ लागु हुँदैन है भनेर चाहिँ भनिएको हो। अनि त्यस्तै गरेर यहाँ दधिलाई पनि त्यही भनिएको, अघिल्लो जुन पूर्ववत सामान्य युक्तिवाला जुन श्लोक थियो त्यसमा पनि त्यही भन्न खोजेको। जेनरलमा के भनेको छ, वातज कन्डिसन, वात उल्बण भएकोमा मात्रै चाहिँ दधिलाई प्रयोग गर्नु भनेर चाहिँ भनिएको छ। फेरि कन्डिसन अनुसार चाहिँ त्यहाँ फरक पर्न सक्छ कुराहरू भनेर भनिएको छ। अब यसलाई चाहिँ अर्को हाम्रो जुन आयुर्वेदमा भनिएको छ व्यक्ति विशेष चाहिँ चिकित्सा फरक हुन्छ वाला कन्टेक्स्टलाई पनि हामीले चाहिँ यसमा राखेर बुझ्न सक्छौँ। अनि त्यसपछि छ तथा ग्रहणी रोगे तु तदुरुक्षम शस्तम भनेको चाहिँ ग्रहणी रोग छ त्यसमा चाहिँ रुक्ष दधिलाई नै तर रुक्ष गरेर चाहिँ शस्तम प्रयोग गर्दाखेरि चाहिँ त्यो चाहिँ लाभकारक हुन्छ। त्यसपछि अनेन च हेतुना दध्न प्रकृतिस्थस्य स्निग्धत्वं युक्त्यैवोक्तं यतो ग्रहण्यां रुक्षम उद्घृत सारम उद्दिष्टम भनेको चाहिँ ग्रहणी रोगमा त प्रयोग गर्ने माथि उल्लेख गरिएको थियो मेन श्लोकमा, तर कस्तो कन्डिसनमा त भन्दाखेरि उद्घृत सारम भनेको चाहिँ जुन दधिबाट चाहिँ जुन त्यसको स्नेहांश छ अथवा चाहिँ दधिमा पनि नौनी हुन्छ, त्यसको जुन चिल्लोपन त्यसलाई निकालेर मात्रै चाहिँ ग्रहणीमा चाहिँ यसको प्रयोग हुन्छ भनेको चाहिँ होल दधिलाई नै चाहिँ प्रयोग गरिँदैन ग्रहणी रोगमा चाहिँ। अनि निशि नैव न किञ्चित दध्यात् नैव निशि नैव न किञ्चित दध्यात् नैवा दध्या निशि नैवोष्णम मित्यवेकारा आत्यन्तिक निषेधाय भनेको चाहिँ जुन निशीमा अथवा रात्रिमा चाहिँ दहीलाई निषेध गरिएको थियो माथिको मेन श्लोकमा, त्यो भन्नुको अर्थ चाहिँ कुनै पनि कन्डिसनमा चाहिँ हामीले रात्रिमा दधिलाई सेवन नगर्नु, आत्यन्तिक निषेधाय भनेको टोटल्ली चाहिँ निषेध गरिएको छ। रात्रौ निषेधाद दिवा भुञ्जिते यति अर्थाद अवगम्यते भनेको चाहिँ हामीले रात्रिमा निषेध गर्नुको अर्थमा चाहिँ के बुझ्ने भन्दाखेरि दिउँसोमा चाहिँ भुन्जित, दिउँसोमा चाहिँ हामीले खान मिल्छ भन्ने चाहिँ अर्थ हामीले बुझ्नुपर्छ भनेको। नैवोष्णम अग्नि आदि तापात्तमम भनेको चाहिँ उष्ण, नैव उष्ण जुन माथिको मेन श्लोकमा छ त्यसको अर्थमा चाहिँ के बुझ्ने, अग्नि आदि तापाद तम भनेको चाहिँ अग्नि आदिको सम्पर्कमा जुन हामीले डाइरेक्टली हिट गर्छौँ दधिलाई, हो त्यस्तो किसिमले चाहिँ प्रयोग गर्न मिल्दैन भन्न खोजेको। तथा वसन्त ग्रीष्म शरद स्नो न भोज्यम, वसन्त ग्रीष्म शरद यिनी तीन ऋतुहरूमा चाहिँ नभोज्यम सेवन गर्न मिलेन। अन्यत ऋतु अपि मुद्गसूपादीनाम अन्यतमेन रहितम न भोज्यम भन्नाले यो तीन ऋतु बाहेक अरू ऋतुमा चाहिँ खान मिल्यो। अरू ऋतुमा त खान मिल्यो, जुन बचेको छ हेमन्त शिशिर र वर्षा ऋतु, यिनीमा त खान मिल्यो। खाने त कसरी खाने, मुद्गो सुपसँग मिसाएर अथवा जति पनि शर्करा अथवा आमलकी माथि उल्लेख गरिएका जति पनि द्रव्य पदार्थहरू छन् तिनीहरूसँग मिसाएर मात्रै सेवन गर्ने। रहितम न भोज्यम भनेको यिनीहरू बिना चाहिँ दधिलाई एक्लै सेवन नगर्नु भन्न खोजेको। तत्र घृत शीतोपलयो समांशिकत यो रेव योगेन पथ्यत्वम इच्छन्ति भनेको चाहिँ जति पनि यो घृत शीतोपल भनेको चाहिँ मिश्री यिनीहरूलाई चाहिँ समांशिकम भनेको बराबर मात्रामा चाहिँ मिसाएर खानु, योगेन मिसाएर चाहिँ खानु चाहिँ पथ्य हुन्छ अथवा चाहिँ त्यो चाहिँ हितकर हुन्छ भनेर चाहिँ बुझिन्छ। मुद्गसूपादीनां तु मिश्री भावो दध्नाजन्य मानस्य दोषस्य प्रतिबन्धार्थं कल्प्यते रक्तपित्तत्वात् भनेको चाहिँ यसरी जुन हामीलाई निर्देश गरिएको छ श्लोकमा त्यही प्रकारले चाहिँ हामीले पालन गरेर खायौँ भने के हुन्छ त भन्दाखेरि दध्ना जन्य मानस्य दोषस्य प्रतिबद्धार्थं कल्प्यते भनेको जति पनि उत्पन्न हुने रोगहरू छ तिनीहरूलाई उत्पन्न हुनुभन्दा अगाडि नै चाहिँ शमन गर्छ अथवा चाहिँ रोगै उत्पन्न हुन दिँदैन हामीले नियमपूर्वक दधिलाई चाहिँ सेवन गऱ्यौँ भने। अनि त्यस्तै गरेर यथा समीरणोल्बने सब अस्रपित्ते तित्तिरि आदि नाम औष्ण्यम उदुम्बरादि रसेन प्रतिबध्नानि भन्नाले चाहिँ जुन समीरणोल्बणे अस्रपित्ते भनेको वातज जुन प्रिडोमिनेन्ट भएको रक्तपित्तवाला कन्डिसन छ त्यसमा चाहिँ तित्तिर आदिको चाहिँ रस अथवा चाहिँ उदुम्बर आदि यिनी द्रव्यहरूको चाहिँ जुन चिकित्सामा प्रयोग गरिन्छ तिनीहरूले चाहिँ के गर्छ, रक्तपित्तलाई नियन्त्रण अथवा बन्धन गरेर चाहिँ गर्ने गर्छ। त्यस्तै गरेर यदुपश्यते शरीरस्य तथा आप्य उदक रोगावहत्वान्न शीलनियम भनेको चाहिँ यदि हामीले यसलाई चाहिँ यदुपश्यते शरीरस्य भनेको चाहिँ उचित प्रकारले चाहिँ दधिको सेवन पालना गर्यो भने चाहिँ उदक रोगावहत्व न शील भनेको चाहिँ जुन माथि मेन श्लोकमा के भनेको थियो, उदक रोग अथवा शूल शोथ चाहिँ उत्पन्न गर्ने खाले चाहिँ दधीको नेचर हुन्छ भनेको थियो, हो त्यो चाहिँ हुँदैन अथवा चाहिँ यसले चाहिँ उपद्रव निम्त्याउँदैन। नियमपूर्वक पालन गर्नको चाहिँ यिनी यिनी फाइदाहरू यहाँ उल्लेख गरियो। अतएव मात्रा सितियो अप्यति दोषबलत्वाद निषेधं करोति तथा च वक्ष्यति किलाट दधि कुचिका इत्यादि। त्यसैले चाहिँ हामीले थोरै मात्रामा भए पनि दधीको जुन सेवन गर्छौँ हामीले त्यो चाहिँ थोरै मात्रामा गर्ने तर नियमपूर्वक गर्ने भनेर चाहिँ दधीको सेवनको बारेमा चाहिँ यहाँ बताइएको छ। अनि त्यस्तै गरेर यहाँ चाहिँ किलाट दधि कुचिका इत्यादि, यहाँ चाहिँ जुन किलाट भनेको चाहिँ अमिलो खालको अथवा चाहिँ अलिक गाढा खालको जुन दधी हुन्छ त्यो चाहिँ किलाट भयो। र कुचिका भनेको चाहिँ दधीकै एउटा प्रकार हो जुन चाहिँ अलिक पातलो हुन्छ, मोही टाइपको प्रकारको हुन्छ, त्यस्तो चाहिँ दधी हो। यो दुईटा प्रकारको दधी भयो। अनि त्यस्तै नो मन्दम इति भनेको चाहिँ जुन चाहिँ मन्द नभएको दुग्ध अवस्थाम व्यतीतम दध्य अवस्थाम असम्प्राप्तम मन्त अन्तरालवर्तितम मन्दकम इति उच्यते भनेको चाहिँ जुन यो नो मन्दम इति भनेको मन्दवाला जुन यो चाहिँ दधीको एउटा कन्डिसन कि एउटा दधीको नै एउटा टाइप हो जुन चाहिँ दुग्ध अवस्था व्यतीतम, दुधको अवस्था पार भइसक्यो तर दधी चाहिँ कम्प्लिट वेमा चाहिँ बनिसकेको छैन, असम्प्राप्तम। अनि त्यस्तो कन्डिसनको दधी, राम्रोसँग नजमेको दधीलाई चाहिँ मन्दम भनेर चाहिँ यहाँ संज्ञा दिएको छ। तस्मिन् सत्यपि स्नेहे परिणति विशेषेण कालात्मना स्रोतसाम अत्यन्त उपलपेकृतो दोषत्रय कोप अपि भवत्य इव वर्जनीयमेव मन्दक निषेध उपलक्षणार्थम भनेको चाहिँ यो जुन इन्कम्प्लिटली फर्मड दधी छ त्यसलाई चाहिँ हामीले सेवन गर्नु हुँदैन, किनकि यो चाहिँ कस्तो खाले हुन्छ भन्दाखेरि स्रोतसाम अत्यन्त उपलेपकृत हो भनेको चाहिँ स्रोतसलाई चाहिँ अवरोध गर्ने खालको अथवा चाहिँ जुन माइनर च्यानल्सहरू हुन्छ त्यसमा चाहिँ अब्स्ट्रक्सन गर्ने खालको चाहिँ यसको नेचर हुन्छ, अथवा चाहिँ दोषलाई चाहिँ कोप गर्ने, दोषहरूलाई प्रकोप गर्ने खालको चाहिँ मन्द दधी हुन्छ। त्यही भएर चाहिँ यसलाई वर्जनीय, यो चाहिँ वर्जनीय छ अथवा चाहिँ त्याज्य छ, यसलाई प्रयोग गर्नु हुँदैन। अनि उपलक्षणार्थम भनेको मन्दक निषेध गरिएको, त्यस्तै गरेर यस्तै अधुपक्क अरू वस्तुहरू दधी मात्र होइन कि इन्कम्प्लिटली बनेको जति पनि अरू वस्तुहरू छ त्यसलाई पनि हामीले त्याग गर्नुपर्छ अथवा सेवन गर्नु हुँदैन भन्न खोजिएको। तेन मध्यादीन अप्यप्राप्त रसान अनुपयुञ्जते य वगन्तव्यम भनेको चाहिँ जति पनि मध्य आदि मध्यमा पनि के हुन्छ, मध्य जुन मादक पदार्थ छ अथवा चाहिँ एल्कोहल, त्यो पनि चाहिँ इन्कम्प्लिट रस हो। अप्राप्त रसान्नोपयुञ्जते भनेको चाहिँ मध्य पनि त्यस्तै किसिमको हुन्छ, त्यही भएर मध्य पनि चाहिँ यहाँ मध्यलाई पनि वर्जनीयमै अथवा चाहिँ मन्दसँगै चाहिँ राखिएको छ। अन्यथा इति आदि प्रशब्द एवं घोतयति विधिभ्रष्टं दधि निसेव्यं माणं प्रकर्षेण ज्वर अश्रिक पित्त आदीन् ददाति ननु शुक्र कृत्वा बलवर्धनत्वात् दीपनत्वम् अनुपपन्नं शुक्रकृत बलवर्धनानि द्रव्याणि प्रायेण गुरूणि भवन्ति।
भन्नाले चाहिँ अब यहाँ विधि भ्रष्टम दधि भनेको चाहिँ जति पनि यो अघिल्लोमा नियमहरू बताइएका थिए, दधि कसरी सेवन गर्ने अथवा दधि चाहिँ कुन कुन बेला सेवन नगर्ने हो, त्यसको विपरीत हामीले गयौँ अथवा चाहिँ दधिको जति पनि बताइएका नियमहरू छ हामीले पालना गरेनौँ भने चाहिँ के के हुन्छ त भन्दाखेरि यहाँ ज्वरो, अश्रिक पित्त अथवा रक्तपित्त आदि चाहिँ विभिन्न उपद्रवहरू चाहिँ उत्पन्न हुन्छन्। त्यही भएर चाहिँ हामीले दधिलाई नियमपूर्वक चाहिँ पालना गरेर चाहिँ सेवन गर्नुपर्छ। त्यस्तै गरेर दधे एवं गुणम सत् कथम नाम अग्निकृत स्यात् अत्र आचक्ष्महे। अम्लत्वात् उष्णवीर्यत्वात् च युक्तम् एव रसविपाकाभ्याम् अम्लं वीर्येण उष्णं च अतो अग्निकृत्वम् अस्मिन् उपपन्नं ननु शुक्रकृत्वं दध्नं न युक्तम्। अब यहाँ चाहिँ अम्लत्वात् दधिको गुणमा के थियो, अम्ल थियो, त्यस्तै गरेर यसको वीर्य उष्ण पनि थियो। अब यो सब हुँदाहुँदै फेरि यो चाहिँ शुक्रकृत कसरी हुन सक्छ ननु भनेर यहाँ चाहिँ प्रश्न सोधिएको छ कि विपरीत गुण हुँदाहुँदै पनि यो चाहिँ शुक्रकृत कसरी भयो त भन्दाखेरि अम्लपाक रसम दधि इति अदितम आचार्येण अम्ल च शुक्र नाशन। आचार्यहरूले पनि भन्नुभएको छ कि अम्ल गुणले चाहिँ शुक्र नाश गर्ने खालको हुन्छ चाहिँ भनिएको छ। कन्ट्राडिक्ट कन्डिसन छ भनेर चाहिँ यहाँ भनिएको छ। तस्मात् शुक्रकृत्वम् अयुक्तम् अत्र आचक्ष्महे। अब यहाँ चाहिँ यसको उत्तर बताइन्छ। स्निग्धत्वं बृंहणत्वं वातघ्नत्वं बल्यत्वैव शुक्रकृत्वम् उपपन्नमेव तथा च वक्ष्यति। यहाँ चाहिँ दधिको जुन स्निग्ध गुण छ, ब्रह्मण स्निग्धत्वकै कारणले बृंहणत्व, त्यस्तै वातलाई हर्ने खाले वातघ्नत्व र बल्यत्व अथवा चाहिँ बलकारक गुणहरू जुन चाहिँ शुक्रकृत्वम उपपन्नम भनेको चाहिँ शुक्रलाई चाहिँ यो गुणहरू जुन दधिको छ त्यो चाहिँ शुक्रवर्धक गर्ने खाले नै हुन्छ अथवा चाहिँ उपपन्नम यो वाला जुन मत छ यो चाहिँ उचित नै छ। त्यही भएर चाहिँ यो चाहिँ हृदय अष्टाङ्ग हृदय सूत्र अध्याय 9 मा पनि पछि चाहिँ यसको बारेमा चाहिँ त्यहाँ सन्दर्भ जोडिएको छ। अनि त्यहाँ नै चाहिँ यो कुरा अझ बढी स्पष्ट गरिनेछ भनेर चाहिँ यहाँ भनियो। अनि किञ्चित रसेन कुरुते कर्मपाकेन च अपरम गुणान्तरेण वीर्येण प्रभावेणैव किञ्चन इति ननु वातजित इति अनेन न अर्थ। यानि खलु द्रव्याणि बल्य स्निग्ध गुरुष्णयुक्तानि तानि वातघ्नानि एव दृष्टानि तस्मात् वातजित इति न वाच्यं नैव शुक्त मद सूर्यताप मन्दक आदिषु व्यभिचारात् तथा हि सक्तव वातला वृष्या रुक्ष वातकाश्च मार्दिकादि मध्यम हर्षणत्वात् वृष्यं वातलं च तथा च वक्ष्यति। मनसो हर्षणं यच्च तत्सर्वं वृष्यम् उच्यते। मध्यम च मात्रा पीतं हर्षणं भवति। अब यहाँ चाहिँ के भनेको छ, मनसो हर्षणं यच्च तत्सर्वं वृष्यम् उच्यते। मानिसलाई जुन कुराले हर्ष दिन्छ अथवा खुसी दिन्छ त्यो सबै वस्तुहरू चाहिँ के हुन्छ, वृष्यम हुन्छ अथवा चाहिँ एफ्रोडिसियक हुन्छ। र मध्यम च मात्र पीतम हर्षणम भवति। अब मध्यलाई पनि हामीले मात्रावत चाहिँ प्रयोग गऱ्यौँ अथवा पियौँ भने चाहिँ त्यो पनि हर्षकारक, हर्षणम भवति, हर्षकारक चाहिँ हुन्छ भनेर भनिएको छ। त्यस्तै प्रकारले यहाँ तथा च मुनि चरक चिकित्सा भनेको चाहिँ यहाँ आचार्य चरकको सन्दर्भलाई जोडिएको छ। चरक चिकित्सा अध्याय 24 को श्लोकमा चाहिँ हर्षम ऊर्जा प्रदम पुष्टिम आरोग्यम पौरुष्यम परम युक्त्या पीतम करोति इति आशु मध्यम इति। सूर्य तापश्च उष्णम अपि सम्मारुतस्य वृद्धयो तथा च मुनि। चरक चिकित्सा अध्याय 14 मा कषाय कटुतिक्तानि रुक्ष शीतलघुनि च इत्यारम्भ आरम्भ्य यावत् वातातपै भयं शोके हेतुर्वातार्षम अर्षम सामिति इति। भन्नाले चाहिँ यहाँ हर्षम ऊर्जाप्रदम पुष्टिम आरोग्यम पौरुषम परम। अब हर्षले चाहिँ के गर्छ, ऊर्जा प्रदान गर्छ, त्यस्तै गरेर शरीरलाई पुष्टि गर्ने, आरोग्य दिने, त्यस्तै गरेर पौरुषम गर्ने जुन स्ट्रेन्थनिङ छ त्यो गराउने, यिनीहरू चाहिँ गर्छ। युक्त्या पीतम करोति इति आशु मध्यमिति। अब मध्यलाई पनि युक्तिपूर्वक चाहिँ हामीले मात्रापूर्वक चाहिँ सेवन गरेको छ भने आशु भनेको चाहिँ यसले छिट्टै नै चाहिँ यति यो जुन हर्ष छ त्यो प्रदान गर्ने गर्दछ भनेर भनिएको। त्यस्तै गरेर सूर्य तापश्च, सूर्यको तापको बारेमा पनि भनिएको छ। जस्तै सूर्यको तापले चाहिँ के गर्छ, सम्मारुतस्य वृद्धयो। सूर्य तापले एक किसिमले चाहिँ उष्णत्व जुन छ वातको शीत गुणको अपोजिट, यसले वातलाई शमन गर्न पर्ने हो। तर के हुन्छ त, सूर्य तापको सेवन चाहिँ कालान्तर रूपमा धेरै सेवन गर्दाखेरि चाहिँ के हुन्छ, मारुतलाई चाहिँ वायुलाई चाहिँ वृद्धि गर्ने खालको नेचरको हुन्छ भनेर चाहिँ यहाँ कन्डिसन अनुसार, अवस्था अनुसार चाहिँ वस्तुले गर्ने आफ्नो गर्ने जुन कर्म हुन्छ त्यो चाहिँ फरक पर्न जान सक्छ भनेर चाहिँ यहाँ भनिएको हो। यस्तै गरेर मन्दकम च स्निग्धा अम्ल गुरु गुणयुक्तम अपि त्रिदोषकरम तथा च मुनि। चरकसूत्र अध्याय 27। त्रिदोषम मन्दकम इति त्रिषु च दोषस्वन्त भूतपवन इति चैव व्यभिचार दर्शनाद्वा तजिदि युक्तम। भन्नाले चाहिँ यहाँ के भन्न खोजेको भने सबै जुन बलियो स्निग्ध उष्ण गर्ने खाले वस्तुहरू हुन्छ तिनीहरूले वातलाई शमन गर्छ नै भन्ने चाहिँ हुँदैन। जस्तै चाहिँ यहाँ मन्दकको एक्जाम्पल दिएको छ। जस्तै योभन्दा माथिको श्लोकहरूमा दिएको थियो मन्दक भनेको चाहिँ इन्कम्प्लिटली फर्म दही भनेको चाहिँ जुन राम्ररी सेट नभएको दही हुन्छ, जुन चाहिँ अभिसन्धि अथवा चाहिँ दहीको जति पनि गुणहरू छ त्यसमा चाहिँ हुँदैन, त्यसमा चाहिँ विपरीत गुण अथवा चाहिँ शरीरलाई चाहिँ अझ हानि गर्ने, स्रोतहरूलाई अवरोध गर्ने खाले जुन गुण मन्दकको हुन्छ त्यसलाई चाहिँ यहाँ चाहिँ एक्जाम्पलको रूपमा लिएको छ। अब यहाँ चाहिँ दधीको जुन जम्ने प्रक्रिया छ अथवा चाहिँ दुधबाट दधी बन्ने प्रक्रिया छ त्यसको चाहिँ तीनवटा स्टेजेसहरूको बारेमा चाहिँ यहाँ मेन्सन गरिएको छ। क्षीरस्य च दध्यात् मना परिणमतोन अभिव्यक्त अम्लाभिव्यक्त अनि अति अम्ल लक्षणाति अश्रोवस्था सम्पदत्ते भनेको चाहिँ यहाँ तेस्रो अवस्था अथवा तीनटा स्टेजेसहरू छ जसमा चाहिँ दधी चाहिँ क्षीरबाट चाहिँ परिणाम भएर अथवा चाहिँ ट्रान्सफर्म भएर चाहिँ क्षीरबाट दधी बन्छ। त्यसको चाहिँ तिनटा अवस्थामा चाहिँ सम्पदन्ते भनेको सम्पन्न हुन्छ, जुन चाहिँ यस प्रकार दिएको छ। तत्र मन्दजातम एउटा प्रकार छ मन्दजात, जसमा चाहिँ अनभिव्यक्त अम्ल भनेको चाहिँ यसमा जुन दधीको प्राकृत गुण थियो माथि अम्ल हुन्छ रस भनेर, यसमा चाहिँ के हुन्छ मन्दजात अवस्थामा चाहिँ अनभिव्यक्त अम्ल भनेको चाहिँ जुन यसको अम्ल गुण हुन्छ दधीको त्यो चाहिँ अव्यक्त अवस्थामा भएको हुन्छ भन्नाले चाहिँ दधी मिल्कको कम्प्लिट फर्मेन्टेसन भइसकेको चाहिँ हुँदैन। अर्को सेकेन्ड स्टेज छ सम्यक जातम भनेको चाहिँ यसमा के हुन्छ अभिव्यक्त अम्लम। अब यसमा चाहिँ अम्ल रस जुन हुन्छ त्यो चाहिँ अभिव्यक्त अथवा चाहिँ एक्सप्रेस भइसकेको हुन्छ भन्नाले चाहिँ यहाँ चाहिँ कम्प्लिट फर्मेन्टेसन भइसकेको हुन्छ सम्यक जातमा चाहिँ। त्यसपछि अर्को तेस्रो छ अतिजातम, अति अम्लम भनेको चाहिँ अतिजात अवस्थामा के हुन्छ दधी चाहिँ बढी अम्ल हुन्छ, अति अम्ल हुन्छ। तत्र मन्दजातम त्रिदोष कृत्वा कृत्वान निषिद्धम भनेको चाहिँ मन्दजात चाहिँ त्रिदोष गर्ने खाले हुन्छ र त्यही भएर चाहिँ यसलाई निषिद्ध गर्ने अथवा चाहिँ सेवन नगर्नु भनेर भनिएको छ। सम्यक जातस्यैते पूर्वोक्ता गुणा भनेको चाहिँ सम्यक जात जुन यो तिनवटा स्टेजेस थियो, मन्दजात, सम्यक जात र अतिजात, यी मध्ये चाहिँ मन्दजातलाई चाहिँ त्याज्य नै गर्नु अथवा सेवन गर्न हुँदैन। सम्यक जात चाहिँ जसमा चाहिँ पूर्व उक्त गुण भनेको चाहिँ अघिल्लो बताइएको जति पनि दधीका गुणहरू छ सेम गुण चाहिँ यो सम्यक जातमा हुन्छ भनेर चाहिँ भनिएको छ। जस्तै बल्य, बृंहणीय, दीपन गर्ने, रुचिकर आदि। अब यसपछि के भनिएको छ, किञ्चित हीनश्चाति अम्लस्य तथा सुजाते अम्ले च दध्नि शरमण्डौस्त तत्र दध्न उपरि भाग सर अधोमण्ड भनेको चाहिँ यहाँ दधीको लेयर अथवा चाहिँ दधीको दुईटा भाग हुन्छ भनेर भनिएको छ। एउटा जुन उपरी भाग भनेको माथिल्लो भागलाई सर भनिन्छ भने दधीको चाहिँ अधो भाग अथवा चाहिँ तलको पार्टलाई चाहिँ मन्द भन्छौँ। एतद गुणास्तु लाघविकत्वान्ने हुक्ता मुनिना च दर्शिता। अब चरक सूत्र अध्याय 27 मा पनि यो कन्टेक्स्टमा जोडिएको छ कि त्रिदोषम मन्दकम जातम वातघ्नम दधि शुक्रलम। अब यहाँ जुन दधीको दुईटा अधो र ऊर्ध्व भाग छ, माथिको सर र मन्द भागमध्ये तिनीहरूको गुणको यहाँ के भनेको छ, मण्डकलाई चाहिँ त्रिदोषम मन्दकम जातम वातघ्नम दधि शुक्रलम। मन्दकले चाहिँ के गर्छ, वातलाई वात शमन गर्ने खाले हुन्छ अनि शुक्रल भनेको चाहिँ शुक्र धातुलाई चाहिँ एनहान्स गर्ने अथवा चाहिँ वर्धन गर्ने खाले नेचरको हुन्छ। सरको चाहिँ के कस्तो हुन्छ, श्लेष्माणी लग्नस्तु भनेको चाहिँ श्लेष्मकर हुने भयो। श्लेष्मा अनिल श्लेष्मा अनिलग्नसु भनेको चाहिँ श्लेष्मा अथवा कफ अनि अनिल अथवा वातलाई चाहिँ हटाउने खाले नेचरको हुन्छ सरको चाहिँ। अब त्यसपछिको मण्डको के छ, स्रोत विशोधन भन्नाले मण्ड चाहिँ के हुन्छ, स्रोतसलाई चाहिँ विशोधन गर्ने खाले चाहिँ हुन्छ इति। श्लेष्म पित्त रक्त कृत्वम च अम्ल पाक रसोष्ण वीर्य वात देवा अत्र गम्यते भनेको चाहिँ श्लेष्म पित्त रक्तकृत्वम भनेको चाहिँ यिनीहरूलाई बढाउने खाले हुन्छ। त्यस्तै गरेर अम्लपाक हुन्छ, यसको विपाक अम्ल नै भयो, रस पनि अम्ल नै भयो, उष्ण वीर्य, वीर्य उष्ण हुने भयो। यो चाहिँ यहाँ भनियो। यत्तु साक्षादेते शाम उपदानाम तत् प्रकर्षार्थम अन्येभ्यो अम्लद्रव्येभ्यो दधिये तास्यति अतिशयने करोतीति नैवादनानिशीति आदौ ग्रन्थे चैकस्मिन्ने नकारे कर्तव्यो यद अनेकन कारणं तच्छास्त्र निषिद्ध दधि भक्षणाद अतिप्रत्यवाय ज्ञापनार्थम। चरकोक्तश्च माङ्गल्य गुणो न हि उक्त चिकित्सायाम अनुपयोगित्वाद् भन्नाले जति दधिलाई चाहिँ रात्रिमा निषेध गर्नु पछाडिको कारण चाहिँ के हो भन्दाखेरि रात्रिमा सेवन गर्नाले चाहिँ दधिले चाहिँ दुष्परिणाम अथवा चाहिँ अत्याधिक मात्रामा चाहिँ दोषलाई चाहिँ प्रकोप गराउने खालको हुन्छ। त्यही ज्ञापनार्थम भनेको त्यही सम्झाउनको लागि चाहिँ यहाँ चरकमा पनि भनिएको छ कि दधिलाई चाहिँ रात्रिमा सेवन नगर्नु। अब उसरी पनि हामीले हेर्दाखेरि के हुन्छ त, रातिमा चाहिँ हाम्रो सबै एक्टिभिटी हुँदैन, दिउँसोमा त एक्टिभ हुन्छ बडी, अनि त्यस्तै गरेर सर्कुलेसन पनि भइरहेको हुन्छ राम्रोसँग, तर रात्रिमा के हुन्छ त हाम्रो सबै मेटाबोलिक एक्टिभिटी आदि सबै कुराहरू चाहिँ अलिक स्लो हुन्छ। त्यही भएर दधी अलरेडी गुरु छ अनि त्यसलाई चाहिँ रात्रिमा सेवन गर्दाखेरि चाहिँ त्यसले अझै चाहिँ दोषहरूलाई प्रकोप गर्ने चाहिँ जुन हुन्छ त्यो कन्डिसन चाहिँ अझै बढी हुनसक्छ भनेर चाहिँ यहाँ निशीमा अथवा रात्रिमा चाहिँ दधीलाई चाहिँ सेवन नगर्न नै भनेर चाहिँ उल्लेख गरियो। अतएव सर्पिरादीनाम मङ्गल्यानाम अपि चरके अपि मङ्गलत्वं न वादिति सुश्रुति तु दध्नो विशेषगुणा उक्ता यथा दधियाजं कफपित्तघ्नं लघुवातक्षयापहं दुर्नामश्वासकाशेषु हितमाग्नेश्च दीपनं विपाके मधुरवृष्यं रक्तपित्तप्रशमनं बला संवर्धनं स्निग्धं विशेषाद दधि माहिषम। यहाँ चाहिँ सुश्रुत संहितामा चाहिँ के भनेको रहेछ, दधिको पनि अझै वस्तु विशेषको दुधबाट बनिएको दधि, जस्तै यहाँ चाहिँ दधियाजम भनेको चाहिँ आज अथवा चाहिँ बाख्राको दुधबाट बनेको दधिलाई चाहिँ दधियाजम भनेर यहाँ चाहिँ आचार्य सुश्रुतले बाख्राको दही दुधबाट बनाएको दहीको चाहिँ गुणको बारेमा पनि उल्लेख गर्नुभएको रहेछ। के भन्नुभएको छ, दध्याजम कफ पित्तघ्नम लघु वात क्षयापहम भनेको चाहिँ बाख्राको दुधले कफ र पित्तलाई शमन गर्ने खालको हुन्छ। यसको गुण चाहिँ लघु खाले हुन्छ। वात क्षयापहम भनेको चाहिँ वातलाई शमन गर्ने भइहाल्यो। त्यस्तै अर्को छ माहिष दुधको पनि, यहाँ माहिष दुध अथवा चाहिँ माहिष दुधबाट अथवा भैँसीको दुधबाट बनेको दहीको कस्तो हुन्छ त नेचर भन्दाखेरि बला संवर्धनम, बलवर्धन गर्ने खाले हुन्छ, स्निग्ध हुन्छ। अनि त्यस्तै गरेर यहाँ चाहिँ विपाके कटु सुक्षारम अम्लम भेदा अष्टकम दधि। अब यहाँ चाहिँ उष्ट्रको अथवा चाहिँ ऊँटको दधीको बारेमा पनि छ गुण दिएको। विपाक चाहिँ कटु हुन्छ र यसको चाहिँ अम्ल चाहिँ यसको रस हुन्छ। अब यसपछि वातम अर्शसि कुष्ठानि कृमिन हन्ति उदराणि च वातघ्नं कफकृत स्निग्धं विशेषान्न च पित्तकृत कुर्याद भक्ता अभिलाषं च दधि यत् सुपरिश्रुतम भनेको चाहिँ वातम अर्शांसि कुष्ठानि हन्त्य अधि उदिराणी चाहिँ यो चाहिँ उष्ट्रको दुधको बनेको जुन दधी हुन्छ त्यसकै गुण चाहिँ फेरि अर्को पनि के छ भन्दाखेरि वातलाई, अर्शलाई अथवा पाइल्स अनि कुष्ठ जति पनि स्किन डिजिजेसहरू हुन्छ, अनि क्रिमिन भनेको चाहिँ जुन वर्म इन्फेस्टेसनहरूबाट बन्ने डिजिजहरू, त्यस्तै गरेर यिनीहरूलाई चाहिँ उदर रोग पनि यसलाई चाहिँ के गर्ने हुन्छ, शमन गर्ने खालको चाहिँ उष्ट्रको दुधको बनेको दधीको चाहिँ गुण हुन्छ। अनि वातघ्नम कफकृत स्निग्धम विशेषान्न च पित्तकृत कुर्याद भक्ता अभिलाषम च दधि यत् सुपरिश्रुतम। सुपरिश्रुतम भनेको चाहिँ जुन छानेको दही अथवा दधीलाई छानेपछि चाहिँ त्यसको कस्तो गुण हुन्छ त भन्दाखेरि कुर्याद अभक्ता अभिलाषम भनेको चाहिँ रुचिकर खाले चाहिँ हुन्छ छानिएको दधी चाहिँ। श्रित क्षीराच यज्जातं गुणवद्दधि तत्स्मृतं वात पित्तहरं रुच्यं धात्वाग्निबल वर्धनम भनेको श्रित क्षीराच जुन दुधलाई चाहिँ हामीले बोइल गरेपछि त्यसबाट जमाउँछौँ हामीले दुध भनेको श्रित क्षीराच यज्जातम, त्यसरी जमाएको दुधको गुण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि वातपित्तहर, वातपित्त शमन गर्ने खाले, रुच्यम रुचिकर, धातु अग्नि बल चाहिँ धातु अग्नि, धातुको जुन अग्नि छ हाम्रो 13 प्रकारको अग्निहरूमध्ये 7वटा धातु अग्निहरू छ, तिनीहरूलाई चाहिँ एनहान्स गर्ने, त्यस्तै गरेर बललाई पनि वर्धन गर्ने, स्ट्रेन्थनिङ गर्ने चाहिँ शीत क्षीरबाट बनेको जुन दुध हुन्छ, सरी दधी हुन्छ, त्यसको गुण भयो। दधि तु असारम भनेको चाहिँ असारम तु असारम, असार भनेको चाहिँ पोषणहीन दधि हो। रुक्षम च ग्राही विष्टम्भी वातलम भनेको चाहिँ पोषणहीन दधि चाहिँ के हुन्छ, रुक्ष हुन्छ, ग्राही हुन्छ भनेको स्तम्भनकारक हुन्छ, विष्टम्भी हुन्छ अनि वातलम हुन्छ, वातलाई बढाउने खाले हुन्छ, विष्टम्भी हुन्छ। दीपनीयम विशेषेण सकषायम रुचिप्रदम, दीपनीयम विशेषेण सकषायम रुचिप्रदम इति। केवलम अपि स्वअल्पम कदाचित् दधि भुञ्जिते इति अर्थादव आगम्यते, अन्यथा केवलस्य गुणकथनं निष्फलमेव यदा यदा इति केचिद आहु। भन्नाले चाहिँ सारांशमा के भन्न खोजेको भन्दाखेरि कहिलेकाहीँ दहीलाई चाहिँ हामीले थोरै मात्रामा चाहिँ खान मिल्यो, त्यो चाहिँ स्वीकार्य हुन्छ। तर केवल दधीको चाहिँ जति पनि गुणहरू छ, जस्तै उष्ण, गुरु अनि ग्राही, अनि यिनी यो गुणमा मात्रै हामी फोकस भएर चाहिँ त्यसलाई सेवन गऱ्यौँ अथवा दधीलाई चाहिँ त्यसको जति बताइएका नियमहरू छ त्यसलाई पालन गरेनौँ भने चाहिँ के हुन्छ त, यसले चाहिँ निष्फल दिन्छ अथवा चाहिँ त्यो चाहिँ दधीले चाहिँ जस्तो एक्सपेक्टेड हामीले त्यसले काम गर्छ भनेर सोचेका हुन्छौँ त्यस्तो चाहिँ हुँदैन भनेर चाहिँ यहाँ भनियो। अब यसपछि आयुर्वेद रसायन व्याख्यामा जाऊँ। यसमा पनि बताइएको छ दधीको बारेमा। दधि गुणान आह अम्ल पाक रसमिति, माथि नै गइसक्यो। दधीको गुण चाहिँ के हुन्छ, अम्ल यसको रस हुन्छ र अम्ल नै के हुन्छ, विपाक हुन्छ। ग्राही भन्नाले स्तम्भन भइहाल्यो, रोचिष्णु भन्नाले रुचिकर हुन्छ, अरुचौ सस्तम भनेको अरुचिमा चाहिँ यो लाभदायक हुन्छ, प्रयोग गर्न मिल्छ। त्यस्तै गरेर अन्यान अपि रोचयति भनेको अरुचिमा पनि चाहिँ अन्यान अपि रोचयति। विषम ज्वरे तु अति शीते अपि। अब यहाँ चाहिँ विषम ज्वरे तु अति अशीते अपि भनेको शीतके शीत ज्वरे, शीतबाट जुन उत्पन्न भएको ज्वरो हुन्छ शीत ज्वरो, त्यसमा प्रयोग हुने भयो। तर यहाँ चाहिँ के भनेको छ, विषम ज्वरे तु अशीते अपि, विषम ज्वरोमा चाहिँ अशीत शीतको कन्डिसन छैन भने पनि त्यसमा चाहिँ प्रयोग गर्न मिल्छ। त्यस्तै गरेर रुक्ष दधि गुणान आह रुक्षम तु इति रुक्षम उद्घृत स्नेहम ग्रहणी दोष शस्तम। यहाँ चाहिँ तद रुक्ष दधि गुणान आह रुक्षम तु इति उद्घृत स्नेहम भनेको चाहिँ दधिबाट चाहिँ जुन त्यसको स्नेहांश छ त्यसलाई निकालिएपछि जुन बच्छ त्यसलाई चाहिँ रुक्ष दधि भनेर बुझ्ने। त्यही रुक्ष दधिबाट चाहिँ तक्रा आदि विभिन्न कल्पनाहरू बनाएर चाहिँ ग्रहणी दोषमा चाहिँ सस्तममा चाहिँ प्रयोग हुन्छ। अनि दधि भोजनम नियम यति नैवेति। अब यहाँ चाहिँ दधि भोजन गर्नको लागि चाहिँ नियमहरू छ, के के त भन्दाखेरि नैवेति, यो यो कन्डिसनमा चाहिँ दधि सेवन नगर्नु। के केमा त उष्ण, आग्नेय आदि तप्तम, आगोको कन्ट्याक्टमा चाहिँ त्यसलाई हिट गरेर, अनि उष्ण अर्थातमा चाहिँ ग्रीष्म ऋतुमा नखाने, अनि शीतोपला भन्नाले शर्करा, अनि नित्यम भनेको चाहिँ प्रतिआहम अथवा चाहिँ प्रतिदिन, अनि मन्द असम्यग अग्नि असम्यग निष्पन्नम वसन्त आदिभ्यो अन्यदा दिवा घृताधन्य तमो उपेतम शीतम सुजातम एकाहाद अन्तरम दधि भुञ्जते ति इति अर्थम। नियम अतिक्रमे दोषाम आह अन्यथे। जति पनि यो नियमहरू बताइएको छ यिनीहरू चाहिँ पालन गरेर मात्रै दधिलाई चाहिँ सेवन गर्ने, तर यो नियमहरूलाई पालना नगरेमा अन्यथा इति दोषामाह विभिन्न दोषजन्य उपद्रवहरू चाहिँ उत्पन्न हुन्छ। त्यही भएर चाहिँ दधिलाई चाहिँ नियमपूर्वक पालन गरेर मात्रै चाहिँ सेवन गर्ने। यो भयो दधिको बारेमा एक्सप्लेनेसन। अब यसपछि तक्रको छ कन्टेक्स्ट। यहाँ चाहिँ तक्र अथवा महीको बारेमा चाहिँ गुणहरूको बारेमा दिएको छ। तक्रम लघु कषायम अम्लम दीपनम कफवातजित भनेको चाहिँ तक्र कस्तो हुन्छ, लघु नेचरको हुन्छ, कषाय यसको रस हुन्छ, अम्ल र कषाय रसयुक्त हुन्छ, दीपन गर्ने खाले हुन्छ, हाम्रो जठर अग्निलाई दीप्त गर्ने खाले हुन्छ। कफ वातजित भनेको चाहिँ कफ र वातलाई चाहिँ यसले शमन गर्ने खाले हुन्छ। शोफ उदर अर्शो ग्रहण आदि ग्रहणी दोष मूत्र ग्रह अरुचि भनेको चाहिँ शोफमा अघिल्लोमा के थियो, दधिले चाहिँ शोफकृत शोफ गर्ने खालको थियो भने यहाँ चाहिँ तक्रमा चाहिँ ठ्याक्क उल्टो छ। तक्रले चाहिँ शोफलाई चाहिँ शोफमा चाहिँ यो उपयोगी हुन्छ, शोफलाई चाहिँ यसले हटाउँछ। त्यस्तै गरेर उदर रोग, अर्श, ग्रहणी दोष अनि मूत्रग्रह भनेको चाहिँ रिटेन्सन अफ युरिन बुझ्छौँ हामीले, भनेको चाहिँ रोकिनु, ग्रह भनेको चाहिँ रोकिनु, मूत्रको ग्रह हुने, अरुचि, अनि त्यस्तै गरेर प्लीह रोग, गुल्म रोगमा घृत व्यापद, अनि त्यसपछि घृत व्यापद गर भन्नाले चाहिँ गर भनेको विष भयो, विषजन्य जुन उपद्रव हुन्छ त्यो भयो। पाण्डुमा अनि पाण्डु आमयान जयत, आमय भनेको रोगहरू भयो, यिनी यिनी रोगहरूलाई चाहिँ जयत भनेको चाहिँ तक्रले जित्छ अथवा चाहिँ तक्र चाहिँ यिनीहरूलाई चाहिँ क्योर गर्नको लागि युज हुन्छ। अब सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ तक्रको एक्सप्लेनेसन यस प्रकार दिएको छ। तक्रम लघु कषाय अम्लम दीपनम कफवातजिच्च भवति। तक्र लघु गुणको हुन्छ, कषाय अम्ल यसको रस हुन्छ, दीपन हुन्छ, दीपन गर्ने खाले हुन्छ, कफवातलाई चाहिँ यसले शमन गर्ने खाले हुन्छ भवति। तथा शोफ आदीन एकादश जयत। अब यहाँ माथि उल्लेख गरिएको शोफ उदर रोग, अर्श रोग, त्यस्तै ग्रहणी दोष, मूत्र ग्रह अनि अरुचि, प्लीह, गुल्म, घृत व्यापद अनि गर, पाण्डु, यिनीहरू चाहिँ 11वटा दोषहरूलाई चाहिँ यसले शमन गर्छ तक्रले चाहिँ। घृतस्य अतिपानात् व्यापाद रोगो घृत व्यापाद। घृत व्यापद भनेको चाहिँ त्यस्तो रोग हो जुन चाहिँ अति घृतको चाहिँ अतिपान अथवा अति सेवनले गर्दाखेरि चाहिँ उब्जिएको हुन्छ। गरह भन्नाले चाहिँ कृत्रिमो विष विशेष भनेको आर्टिफिसियल पोइजनिङलाई चाहिँ यहाँ गर भन्ने गरको चाहिँ संज्ञा दिएको छ। सुश्रुते चौक्तम, अब आचार्य सुश्रुतले पनि भन्नुभएको छ सूत्र अध्याय 45मा कि नैव तक्रम क्षते दध्नोष्णकाले न दुर्बले न मूर्छां भ्रम दाहेषु न रोगे रक्तपैत्तिके शीतकाले अग्निमन्दे च कफोत्थे स्वा आमयेषु च मार्ग अवरोधे दुष्टे च वायो तक्रम प्रशस्यते। अब यहाँ चाहिँ सर्टेन कन्डिसनमा चाहिँ तक्रलाई चाहिँ कन्ट्राइन्डिकेट गर्नुभएको छ अथवा चाहिँ तक्र सेवन गर्न नमिल्ने कन्डिसन के के त भन्दाखेरि क्षतमा, क्षत भन्नाले चाहिँ घाउ लागेको छ, चोटपटक भएको छ भने इन्जुरीवाला कन्डिसनमा क्षतपछि ददनो उष्णकाले भनेको नदद्न, नदिनु भनेको चाहिँ छेदमा नदिनु, उष्णकालमा नदिनु, उष्णकाल भन्नाले ग्रीष्ममा नदिने। अनि त्यस्तै गरेर नदुर्बले, दुर्बल व्यक्तिलाई पनि दिन मिल्दैन। नमूर्छा भ्रम दाहेषु, मूर्छाको कन्डिसन छ,